धन्यवाद धन्यवाद साथीहरूको सुनिरहेको थिएँ, राम्रो रमाइलो भइरहेको थियो। फेरि पनि धन्यवाद छ। र म ओपन टु हरेक काइन्ड अफ सजेसन छ र रामहरिजीले मलाई धेरै सहयोग पनि गर्नुभएको छ, धेरै कुरा बुझाउनु पनि भएको छ र त्यसको लागि धन्यवाद पनि छ उहाँलाई। किनभने ठिक छ, हामी सबै पूर्ण छैनौँ, हामी सबै पर्फेक्ट छैनौँ, तर पक्कै पनि हामीले केही यदि त्यस्तो, मैले फेरि भने यो क्लब हाउसमा आएर कसै कुनै स्क्रिप्टको बारेमा बोलेर पनि नबोलेर पनि केही फरक पर्नेवाला छैन। पहिला बढी डाइरेक्ट थिएँ, अहिले इन्डाइरेक्ट भइसकेँ पक्कै पनि म, होइन। पहिला कस्तो लाग्थ्यो भने साथीहरूलाई सहयोग हुन्छ भनेर सिधै बोल्ने बानी थियो, अलिकति किन्दा किन्ने बेच्दा बेचे भनेर भन्ने बानी थियो। त्यो सबै अब छोडिएको छु अलिकति, किनभने मलाई यस्तो लाग्छ कि कसैलाई त प्रभाव पर्छ होला मैले बोल्दाखेरि, त्यो चाहिँ पर्नु भएन। त्यसैले म चाहिँ अलिकति डिप्लोमेट भएको छु त्यो विषयमा, होइन। तर पक्कै पनि आफूमा सुधार गर्दै जाने हो। र हजुरहरूले दिएको सजेसन मेरो लागि धेरै महत्त्वपूर्ण छ। धन्यवाद हजुर।
दाइ यस्तो क्या दाइ, तपाईँ हाम्रो एउटा खम्बा ल ठिक छ, कुनै एउटा सम्प्रदायले कुनै एउटा समूहले नमान्ला। सम्प्रदायको अर्थ मैले फेरि जातीय विभेद भन्न खोजेको होइन है, त्यहाँ 13वटा सेक्टरभित्रको सम्प्रदाय भनेको छु है मैले, पुँजी बजारको म इन्डिकेसनको कुरा गरेको छु मैले। अब दाइलाई मैले जसरी सुझाव दिएँ नि, त्यस पछाडि हुन त दाइले अगाडिदेखि नै बोल्न छोड्नु भएको हो, अझ मैले सुझाव थपेँ होला। म दाइभन्दा ठुलो हुन सक्दिनँ, म सानै हो होइन, किनभने त्यो एउटा गलत म्यासेज जान्छ दाइ नियामक निकायहरूलाई, त्यो के न्यु पाऊँ कनिका बुक्याउँ भन्ने एउटा हाम्रो नेपाली उखान छ नि, त्यो खोजिरहेका छन् क्या दाइ, त्यो खोजिरहेका छन्। अनि सानोतिनो कारणले अहिले नेपालको राजनीति जस्तै त हो नि पुँजी बजारको राजनीति, देखिहाल्नु भएको छ नि। अब पुँजी बजारको विषय एउटा धितोपत्र बोर्डको एउटा अध्यक्ष नियुक्तिमा त 6 महिनादेखि हामीले सुनिरहेछौँ मिडियाबाट होइन, देखिरहेछौँ। अब ठिक छ, तपाईँले एउटा भूमिका चाहिँ राम्रो निभाउनु भएको छ। यस्तो बेरी सेन्टिमेन्ट आम लगानीकर्ताको हुँदाहुँदै पनि बाफ्रे बाफ 14-15वटा फाइनेन्समा नन स्टप क्या, not a joke, non stop कुनै पनि फाइनेन्सका
गुटुङटुङ भन्नु न रामहरिजी, गुटुङटुङ।
त्यो भन्दिनँ, त्यो पनि भन्न मिल्दैन, होइन होइन, त्यो पनि जस्तो लगानी भित्र त्यो लगानीको सुरक्षा गर्ने दायित्व सिर्जना गरे जस्तो भयो कि त्यो चाहिँ देखियो।
नेपाली भाषामा यो गुटुङ।
मैले गुटुङ भन्दिनँ दिदी, किन भन्दिनँ भने त्यो भन्नु नै हामी गलत हौँ। तपाईँको लगानीको सुरक्षा गर्न दायित्व एक्लै एक्लै दिपेन्द्र अग्रवालले फाइनेन्समा लिए जस्तो पो देखियो त हो, अचम्म लाग्यो यार त्यसमा चाहिँ, रियल हो यार, छक्क परे। अब कतिसम्म निरन्तरता आफ्नो ठाउँमा रह्यो त्यो चाहिँ फेरि क्वेसन चिन्ह। तर सायद मलाई लाग्छ, मैले त्यो भोल्युम हेर्छु, 2-4 दिनदेखिको भोल्युम हेर्दै आएको छु, पहिलाको पनि हेरिरहेको छु, त्यो भोल्युमले के इन्डिकेसन गर्छ भने त्यो आफ्नो लागेको लागतभन्दा तल बेच्न तयारी छैनन् है लगानीकर्ता भन्ने पनि देखियो क्या भोल्युमले। त्यस्ता व्यक्ति चाहिँ निक्लिनु पर्यो क्या अरू सेक्टरमा, किनभनेको लास्टमा जे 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 नीति नियम त आफ्नो ठाउँमा छ, किनभने तपाईँ हामी सबैलाई थाहा छ 6 खरब पैसा ब्याङ्कमा छ, तपाईँको अहिले पनि लगानी गएको ठाउँ छैन। हिजो मात्रै तपाईँको एउटा त्यो सेतो पार्टीको सम्पादकसँग गगन थापाले बोलेको सुन्नु भएकै होला, म के गर्थेँ होला, कसरी म चलाउँथेँ होला भनेर एउटा उदाहरण गरे जस्तो गरेको थियो हिजो बेलुका मात्र होइन, न्युजमा हेर्नु होला है नवराजजी, सुन्नुहोस् ए बुढा होइन। अनि तपाईँको यस्ता व्यक्तिहरू जो आउँछन् नि उहाँहरूलाई त सल्युटै गर्नुपर्छ क्या, दिपेन्द्रजी जस्ता व्यक्तिहरूलाई। यो अर्थमा के फेरि मैले व्यक्ति हेरेर तेल लाउन खोजेको चाहिँ होइन, हरेक क्लब हाउसमा त्यो भन्छन्। मैले भन्न खोजेको एउटा सेक्टरको बादशाह जन्मे जस्तै 13-14वटा हाम्रा जो नेप्सेमा सूचीकृत सेक्टरहरू छन् नि, त्यस्ता बादशाह जन्मिउन् त ल, तपाईँ हामी के आर्थिक मन्दीबाट टाढा हुन सक्दैनौँ र? सक्छौँ, सक्दैनौँ? हामी मेन्टली रूपमा मन्दीको टाढामा छौँ कि मेन्टली रूपमा हामी मन्दी नजिकमा छौँ? मेन्टलीको कुरो गर्दैछु मैले। ल सिरियसली सोचौँ हामीले यो कुरो। मलाई लाग्छ confidence power is lose for our activities. हाम्रो क्रियाकलापले हामी कमजोर हुँदै गएको अवस्था छ। हामीले फलो किन नगर्ने अग्रजहरूको, हामीले फलो किन नगर्ने हाम्रा जो पुँजी बजार स्टक मार्केट, किनभने stock market it is not a narrow concept. किनभने विश्वका जतिपय धनाढ्य व्यक्तिहरू छन् त्यो व्यक्तिहरूको पुँजीगत आम्दानीको स्रोत भनेको स्टक मार्केट देखेको छ नि त। हामीले पढ्दै आएको हो नि त, हामीले सिक्दै आएको हो नि त। म त्यो भन्छु, कम्युनिस्ट साथीहरूलाई पनि म यो भन्छु, किनभने स्टक मार्केट भनेको एउटा क्यापिटलको मानक हो, नर्म्स हो, त्यो पुँजी निर्धारण गर्ने एउटा तत्त्व हो। त्यो कारणले भन्दैछु म, होइन भने यी सब कुरा झुट्टा हुन् भने, यी सब कुरा गलत हुन् भने बन्द गरिदिए भयो नि त, होइन? नरहे बास नरहे बाँसुरी, नबजे बाँसुरी। के हो दिपेन्द्र दाइ मेरो कुरो?
होइन, पक्कै पनि रामहरिजीले एउटा कुरा राम्रो कुरा के कुरा भन्नुभयो भने जो सेक्टरमा जो हुनुहुन्छ, जो स्टकमा जो हुनुहुन्छ, उहाँले आफ्नो स्टकलाई माया गर्नुभयो, अलिकति त्यहाँ चाहिँ प्रेसर राख्नुभयो भने पक्कै पनि सबैले पैसा बनाउन सक्छ र पक्कै पनि आउने दिनहरू राम्रो हुनेछ, होइन? यसमा धेरै डराउनु पर्ने, धेरै सोच्नुपर्ने, धेरै एनालाइसिस गर्नुपर्ने आवश्यकता छैन। दुई शब्द जाओस् नि हजुर, माथि टपिक पनि राख्नु भएको छ साथीले, आउने बुलमा अधिकांश फाइनेन्सहरू 5000 माथि हुनेछ। र नवराज सर र हाम्रो रामहरिजीको के छ विचार, आउने बुलमा के हुन्छ? 5000 पुग्छ फाइनेन्सहरू?
ठिकै छ। अब म त एकछिन हाँसेँ मनमा नै दाइ, रियल हो। म टपिकमा मान्छेको आदर्शमा चाहिँ चल्दिनँ, म व्यवहारमा चल्छु दाइ। अब सायद काल्पनिक संसारको भुमरीमा फुलबारीमा नाच्नुभन्दा यथार्थ मनपर्छ मलाई, त्यो पनि हो। नहोला भन्न चाहिँ सकिन्न, त्यो समयले देखाउँछ। सायद आउने बुल भनेको कतिपय टिए साथीहरूको बुझाइमा 5500 5700 भन्छन्। अब के भन्नु, हामीले त भुल र भेर, हामी त अब इन्भेस्टर हो। साँच्चै भन्नुपर्दाखेरि म मेरो हकमा कुरा गर्नुपर्दा म 12-13 वर्ष नै भयो, मैले 12-13 वर्ष अगाडिदेखिको स्क्रिप्ट छ के मसँग। एउटा उदाहरण स्वरूप म भन्दैछु, पछि आउने साथीहरूलाई एउटा अनुयायीको उदाहरण मैले दिन खोजेको होइन। यसको मतलब मैले ठिक छ, इन्भेस्टरले यसरी गर्न सक्नुपर्छ भन्ने कुरा हो। मैले कति कति बोनस खाइरहेको छु, सायद पछि रह्यो होला, हुनसक्छ, किनभने थोरै 15वटा कति छन् होइन हाम्रा फाइनेन्स सेक्टरभित्रका। जस्तो माइक्रो फाइनेन्स सेक्टर पनि त्यस्तै थिए, 90 91, ती अहिले 49वटामा कतिमा आए। फाइनेन्स पनि त्यस्तै 50-60 माथि थिए, ती पनि अहिले 15वटामा आए। अहिले हाइड्रो सेक्टर त्यस्तै छन् 100को हाराहारीमा, तिनीहरूको पनि मर्ज गर्नुपर्छ भन्ने धारणा पनि एकतर्फीबाट कुरो आएको छ। विद्युत नियामक निकायले त्यसरी कुरो एउटा ल्याएको छ होइन। जस्तो ब्याङ्किङ सेक्टर 32वटा ब्याङ्किङहरू थियो, अहिले 21वटामा झरे कभरका ब्याङ्कहरू। सायद डिमान्ड एन्ड सप्लाई प्लस उनीहरूले गर्ने ग्रोथ पनि एउटा कुरो इन्डिकेटर हो। तर त्यसमा पनि एउटा कुरो के हुन्छ भने जब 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 यो मुलुकमा यो समाजमा कुनै पनि तत्त्वले नेगेटिभ भूमिका र कुनै स्वार्थ स्वरूप प्रवाह हुने ढङ्गले एउटा भूमिका खेल्छ भने त्यसको ठिक विपरीत प्रतिक्रिया आउँछ, त्यो पनि देखिएको छ होइन। नहोला भन्न सकिन्न है, that is not impossible. म चाहिँ त्यो भन्छु।
हजुरले एउटा कुरा राम्रो भन्नुभयो। म थुप्रै वर्षदेखि होल्ड गरिरहेको छु। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जब म 2002मा यहाँ पढ्न आएको थिएँ काठमाडौँ, त्यस बेला मैले 352 रुपियाँमा एचपिसी त्यसमा के भन्छ बोल कबोलमा लिएको थिएँ है।
हजुर।
झर्दा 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 89 रुपिससम्म आयो। मैले करिब करिब 20 वर्ष राख्नु पऱ्यो त्यो। 20 वर्षपछि बोनस राइटहरू सबै खाएर मैले 489मा बेच्न पाएँ, तर 700 रुपियाँसम्म पुगेको थियो। तर यदि पर्खिन सकियो भने सबै कुरा हुनसक्छ भन्ने कुरा देखायो कि त्यसले। त्यसैले साथीहरूले जब मैले फाइनेन्स सुरु गरेको थिएँ, 100 110मा थियो, 500 भन्दा हाँस्थेँ। आज 5000 भन्दा मान्छेहरूलाई, केही मान्छेहरूलाई अचम्म लागेको छ, तर सायद अर्को हप्तादेखि हो 5000 पुग्न सक्छ भन्ने वातावरण बन्ला कि मलाई त्यस्तो लाग्छ है। Thank you.
ए दिपेन दाई, अब धेरै टाढा चाहिँ नजाऊँ होइन। मैले अहिले जति मेरो बिचमा सङ्गत भयो नि यो 4-5 दिनदेखि, अझ तपाईँको ब्रोकर हाउसका साथीहरू याउसँग यसो गफगाफ गर्छु, 5 बजी चिया गफहरू हुन्छ। अरू स्क्रिप्ट लसमा बेचेर फाइनेन्समा खन्याएका छन् यार, म छक्क परेँ क्या। अनि उनीहरूलाई म मान्छेहरू ए के देखेर खन्यायो तिमीहरूले, के हालेर खन्यायो भन्छ। अह, नन स्टप सेक्टर यही हो, किनभने राज्यले त्यस्तै नीति बनाएको छ, हामी चल्ने त्यसै गरी नै हो। जस्तो बस्छ मादल त्यस्तै हामी गीत गाउने हो भने यार। ए त्यो चाहिँ होइन नि, किन क्यापिटल गेन।
हो, एकदम सही कुरा भन्नुभयो। र नवराज सर, तपाईँको पनि कुरा जाओस् त माथिको टपिकमा।
नवराजजीको सुनौँ।
म बिरामी छु, बिरामी मान्छेलाई धेरै बोल्न नलाउनुस्, म सुनेर बस्छु।
ए रुगा खोकी लाग्ने मान्छे बिरामी रे, अचम्म।
2 दिन छुट्टी छ साथीहरू, मजाले मनाउँ, आफ्नो र आफन्त ख्याल राखौँ होइन। र छुट्टीका दिनमा सेयर बजारको बारेमा स्टडी गरौँ, तर प्रेसर नलिउँ। जसले धेरै प्रेसर लिएर ब्याटिङ गर्छन् त्यसले राम्रो ब्याटिङ गर्दैन, जसले धेरै प्रेसर लिएर कारोबार गर्छन् त्यसले राम्रो कारोबार गर्दैन। म सोच्दै सोच्दिनँ होइन। कतिले भन्छ के गरे, म कहिलेकाहीँ सोध्छु, मलाई थाहा नै हुन्न मैले के गरेँ। मैले त्यहाँ बाइङ राख्छु नि, अनि कति किता कसले दियो त्यो पनि थाहा हुन्न, कति किता आफ्नो कसले खाइदियो त्यो पनि थाहा हुन्न होइन। ओभरअल हेर्ने भने ट्रेडरले समयमा 1 महिनाको 3 महिनाको पिरियडमा हामीले कति पैसा कमायौँ वा गुमायौँ त्यो हेर्ने हो बेसिकली ट्रेडरले है। इन्भेस्टरले भनेको इन्भेस्ट गरेर एउटा लङ पिरियडको लागि छोडिदिने हो र फाइदा भएपछि मात्र बेच्ने हो। तर ट्रेडरले सानोतिनो नोक्सान पनि लिन सक्नुपर्छ। 10 रुपियाँ घट्न बित्तिकै रुवाबासी गर्नेहरू ट्रेडर होइनन्, त्यो कुरा बुझ्नु पर्यो। अलिकति आफूमा हामीले सुधार लिनु पर्यो। र फेरि मैले भने 2 दिन छुट्टी छ, यत्रो लस खाइरहेको हुन्छु मार्केटमा होइन, कहिलेकाहीँ यत्रो फाइदा गरिरहेको हुन्छु, तर फाइदा होस् वा घाटा होस्, परिवारको चाहिँ स्वास्थ्यको, आफ्नो ज्ञानको उन्नति चाहिँ सधैँ हुनुपर्छ। आफ्नो धर्म संस्कृतिहरूलाई जहिले पनि हेर्नुपर्छ। यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
म एउटा कुरो बोल्छु दाइ, अनि त्यसपछि तल जानु ल। दिपेन दाइ।
यो मेरो हाउस होइन, म लिभ गर्ने हो, हजुरहरूले कन्टिन्यू गर्न मिल्छ है सर।
होइन, म एउटा कुरो थोरै भन्छु अनि मात्र हजुर जानु भन्न खोजेको। कुरो के भने दाइ, तपाईँको यो हजुरले भन्नु नि अघि व्याकरण अलिकता भूमिका बाँधेर कसले के गर्छ, कतिमा किन्छ कतिमा बेच्छ, या त्यो ठुलो कुरो होइन क्या। एउटा ध्रुव सत्य कुरो चाहिँ बोल्नु पर्यो हामीले। ध्रुव सत्य कुरो यथार्थ तपाईँले कालोलाई रातो, रातोलाई हरियो भन्दैमा हामीले मान्नुपर्छ भन्ने पनि छैन नि त दाइ। त्यो मान्दै गर्दा व्यक्तिहरू जस्तो म आफै पनि मैले लस खाएँ त मैले तपाईँलाई दोष दिन मिल्छ त? थोडी मिल्छ त? त्यो त मिलेन नि। एउटा कुरो के भने फाइनेन्स सेक्टरभित्र 15वटा कम्पनी होइन, त्यसभित्र दिपेन्द्र दाईको 5-7वटा आफ्नो ठाउँमा होलान्, 5-7वटा दिपेन्द्र दाईको भित्र मात्रै चलायो भने हुन्छ त? दिपेन्द्र दाईले एउटा सेक्टर चलायो भने त 15वटामा भाइब्रेसन त अटोमेटिक आउँछ नि त 14वटामा। उहाँले त के भन्नुभएको छ भने एउटा खराब छ है दाई, एउटा सोचाइ खराब के छ भने हाम्रा लगानीकर्ता साथीहरूमा अटोमेटिकली हजारमाथि फाइनेन्स सेक्टर भन्दैमा दिपेन्द्र दाईले भन्नुभएको छ भन्ने हिसाबले खराब सोचाइ छ। कुनै ढिलो कुनै चाँडो त हुन सक्छ नि त, त्यो पर्खिन सक्ने क्षमता भएन, प्यासन छैन हामीभित्र, त्यो भएन कि ढिलो चाँडोमा मात्र फरक हो।
हो, patience is the key. Low क्यापमा patience राख्नुभयो भने पक्कै पैसा कमाइ हुन्छ। लो क्यापमा है, फाइनेन्स मात्र होइन, लो क्याप कुनै पनि कम्पनीमा यदि पेसेन्स राख्नुभयो भने पक्कै कमाइ हुन्छ। राम हरिजीको यो कुरा चाहिँ 100 होइन 1000।
दाजु म कहिले गलत बोलेको छु रे है बेकारमा, कहिलेकाहीँ यसो हल्का 60 ml लाएर पनि बोलिदिएको हुन्छु कहिलेकाहीँ होइन, गलत बोल्दिनँ क्या दाइ म, ध्रुव सत्य कुरो।
100भन्दा माथि पर्सेन्टै हुँदैन, 1000% भनेपछि गलत कुरा त्यत्तिकै प्रमाणित भयो नि। रामहरिलाई उडाएकै थाहा छैन, आफै उडिरहेछन्।
यो नवराज भन्ने मान्छे काङ्ग्रेसबाट टिकट पाउने मान्छे अब 84मा दिपेन दाई यसले टिकट पायो भने धेरै चाहिँ होइन, म त्यो एउटा फाइनेन्सको हजार हजार किताब बेचेर चाहिँ जान्छु म सहयोग गर्नलाई, धेरै चाहिँ होइन। त्यो बेला 84मा अब 5000 इन्टु 1000 कति हुन्छ दाइ?
ए पैसै जोड्न गाह्रो भयो यहाँ त।
नवराज त अब के काङ्ग्रेसको नेता भन्ने ऊ थाहा छँदैछ हामी सबैलाई, म पनि डेमोक्राट हो, उसलाई पनि थाहा छ त्यो कुरो होइन। तर पहिला नवराजलाई नेता बनाउने हो क्या त्यो।
यहाँ फ्री हिट पायो, अफगानिस्तानले फ्री हिट पायो।
ए बुढा 50 लाख रुपियाँ आइसक्यो यहाँ, तपाईँलाई मजाक लागिरहेको छ। राम्ररी कुरा गर्नुहोस्, भोटर हो, सपोर्टर हो, 50 लाख रुपियाँ लिएर आउँछु भनिरहेछ है, अलिकति ध्यान दिएर कुरा गर्नुहोस् है।
हेर्नुहोस् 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 दिपेन्द्र दाई, कसैले दिन्छु भन्यो भने त्यसलाई ओहो मेरो पात्र भन्ने, कसैले दिन्न भन्यो भने त मेरो होइनस् भन्ने होइन। साथीभाइ आफन्त भनेका मनदेखिका हुनुपर्छ। अप्ठ्यारोमा पनि गर्छन्, सजिलोमा पनि गर्छन्। रामहरिले दिने भयो भन्ने बित्तिकै रामहरिको गुणगान गाउने, अनि रामहरिले दिने भएन भनेपछि रामहरिको खेदो खन्ने, यस्तो चाहिँ नवराजको डिक्सनेरीमै छैन। हेर्नुहोस्।
तर नवराजजीको हातमा दिइँदैन नि। हामीले के गर्छौँ थाहा छ? हामी कार्यकर्तालाई थाहा छ, उहाँ चुनाव
ए रामहरि बुढाबुढी गफ नगर न हो रामहरि बुढाबुढी गफ नगर।
पैसा गयो है, पैसा गयो है, गयो, हातबाट गयो पैसा, नवराजजी हातबाट गयो पैसा।
होइन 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 कार्य
यी रामहरि बुढा काम नलाग्ने कुरा गर्छन्। ए बुढा अरू अरू कुरा गर, यस्ता कुरा छोडा, अहिले 84 आउनु धेरै बाँकी छ।
तपाईँको नवराजजी जब सभासद लड्छन् नि, तपाईँको त्यो देवी खड्का ठाउँबाट, त्यो दोलखा 2बाट तपाईँको यस्तो हुन्छ कि नि, हामीले चाहिँ इन्डाइरेक्ट यिनलाई सरप्राइज दिने हो कि, हामीले यिनलाई यिनको हातमा दिने होइन क्या पैसा, हामीले त्यो अफिसियल खर्च गर्ने कुरो हो, किनभने पैसा बाँड्ने कुरो।
ए म चुनाव लड्दिनँ है, म चुनाव लड्दिनँ। लड्ने भए यहाँ सहमतिमा म गाउँपालिका अध्यक्ष छोड्छु भन्दा त म नगएको मान्छे यस्तै के यो लिङ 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 यार।
के को बुढा, तिमी बुढालाई अनि झन् हामीले प्रस्ताव राख्न पाउँछु पाउँदिनौ?
पाइन्छ पाइन्छ, म सुनेर बस्छु।
अनि त्यो कुरो नगरेको मैले तपाईँलाई के प्रधानमन्त्री बनाऊ बनाएर होइन नि।
म राजा भएको मान्छे यार, म पूर्व राजा होइन, म त्यत्रो लाउन्ने त्यसको राजा भएको मान्छे यार।
त्यो गर्न सकिन्छ भन्न खोजेको कि त्यो अहिले 1000 किताब बेच्दा ठुलो कुरो होइन, 5000 भयो भने 50 लाखको कुरो हो होइन। तपाईँको त्यो बेला तपाईँको च्यामासिङ त्यो दोलखाका विभिन्न क्षेत्रहरू, तपाईँको 2 नम्बर क्षेत्रमा के गर्न सकिन्छ भने दिपेन दाइ हामी सबै जाउँला, तपाईँलाई थाहा नदिउँला, सरप्राइज दिउँला नि त तपाईँलाई। तपाईँ
तपाईँलाई थाहा नै छैन, उहाँले मेरो पार्टीबाट चुनाव लड्नुहुन्छ भन्नुभएको छ कि।
तपाईँ पार्टी दर्ता गर्न दियो त यार, ठुलो कुरै भएन।
गर्छौँ गर्छौँ, त्यसमा चिन्ताको विषय नै छैन। 84 अहिले टाढा छ नि हजुर, अहिले पैसा कमाउनु पर्यो नि। अब हामीले चन्दा माग्ने काम छैन, हाम्रो चन्दा आतङ्क गर्ने काम छैन। आफ्नै पकेटबाट 200-400 करोड रुपियाँ खर्च गरौँला नि, किन चिन्ता गर्नु?
पर्दैन दाइ, दुई आफ्नो पकेट त अलरेडी छँदैछ कि, त्यो स्वाभाविक हो। तर शुभचिन्तकले गर्ने सहयोगलाई नाइ भन्न पनि सकिन्न के, राजनीतिमा त्यो हुन्छ नि त दाइ। शुभचिन्तकहरूले गर्ने सहयोगलाई नाइ भन्न पाइँदैन के, राजनीति भाषा हो त्यो, बुझ्नु भएन कि?
हजुर बुझेँ हजुर। त्यसैले त भने अब बुढा चाहिँ अहिले चाहिँ 84मा हाम्रो पार्टीबाट हो कि।
ठिक छ त, ठिक छ त, मलाई जोड्नुहुन्छ भने म पनि तयारी छु भयो त, नवराजी र म एउटै त हो नि केमा।
ल, अहिले चाहिँ म निस्केँ, फेरि हजुरहरूलाई जोइन गरौँला। अहिलेको लागि जय सियाराम, गुड नाइट।
ल दाजु, ल जय श्रीराम। अब दाइ नभएपछि हामी पनि हिँड्छौँ, केही छैन, एकछिन यसो गफ गरौँला ल। ओ रामरीजी, के अरे नवराजजी, अनि दिपेन दाइ जाने बित्तिकै के सुन्छन् यो हाउस?
खै के हो, कोही बोल्दैन, के गर्नु त।
त्यो त हामीले लिगेसी राख्नु पर्यो नि त मित्र। यहाँ कार्यकर्ताहरूको आलोचना सहने कि हामीले डिफेन्स गर्ने?
अब सबजना सुत्ने बेला भइसक्यो, अब सुत्छन् सबै, अल्छी लागिसक्यो सबलाई।
त्यो त एउटा सौहार्द वातावरणबाट बिदा माग्नु पर्यो नि त हामीले पनि।
अब म नि सुत्ने हो अब।
ल ठिक छ, किनभने 10:57 गयो। आदरणीय साथीहरू, यसो यथार्थवादी कुरा र एउटा आत्मकल्पित कुराहरू आफ्नो आफ्नो ढङ्गले बुझ्नुहोला। कसैलाई पनि कुनै स्टकको कसैले प्रचार गर्छ भने त्यसलाई सत्यता नठान्नुहोला। वास्तविक कुरा भनेको पुँजी बजारको हकहित र समसामयिक विषयको यो प्रसङ्गको कुरा थियो। त्यो ढङ्गले हामीले एउटा प्रस्तुतिकरण गऱ्यौँ। साथीहरूले त्यसलाई जसरी बुझ्नु भएको छ गलत अर्थले नबुझिकन हामीले एउटा, म त पछिल्लो चरणमा जोइन भएँ जहाँसम्म लाग्छ, यो पुँजी बजारको हकहित चाहने साथीहरूले सकारात्मक सोच नै लिनुहुन्छ जस्तो लाग्छ। त्यति भन्दै गर्दाखेरि मैले शुभरात्रि भन्न चाहेँ है साथीहरू, ल धन्यवाद।
भने पिनाकीजी हो कि को हो है तपाईँ? कुरो के हो भन्दाखेरि कुरो
मान्छे चिन्नु छोड्यो, अब मान्छे चिन्नु छोड्यो पेकेजीले।
कुरो के हो भन्दाखेरि यो जङ्गली जनावर, हामी मान्छे भनेको विवेकशील प्राणी हो कि होइन भन्नुहोस् तपाईँहरू? विवेकशील प्राणी हो नि हामी।
होइन।
कसरी हो? बिहान उठेदेखि रौसी मात्रै खान्छ, कसरी विवेकशील भयो भने? रौसी मात्रै खाने मान्छे विवेकशील हुन्छ?
ए बेलुका मात्रै खाने क्या रक्सी, बिहान खाँदैन कसैले पनि। यहाँ सुन्नुहोस् है, म गम्भीर कुरा, म एकदम गम्भीर कुरा गर्दैछु।
के त?
यो धरतीमा मान्छे भएर जन्मेपछि किरा फटेङ्ग्रा, झिङ्गा, मछेट, जङ्गली जनावर, घरपालुवा जनावर, यो सबैलाई सन्तुलनमा राख्ने हाम्रो कर्तव्य हो।
उम्, अँ अँ
जङ्गली जनावरले हात्ती गाउँमा पस्यो अरे ढ्याङ्ग्रो ठटाउँछन्, बन्दुक पड्काउँछन् होइन, नाङ्लो ठटाउँछन्।
उम्, अँ अँ अँ।
तर त्यो हात्तीलाई चाहिँ जङ्गलमा खाने व्यवस्था चाहिँ किन मिलाउन सक्दैनन् चोरहरू, नेपालीहरू? बुद्धि छैन नेपालीको, दिमाग छैन।
अँ अँ अँ।
हात्तीलाई चाहिँ जङ्गलमा चाहिँ खानेकुराको व्यवस्थापन गरिदिनु पर्ने मान्छेको धर्म होइन?
हो हो हो।
तर त्यो हात्तीलाई
छोडेन छोडेन।
त मान्छेहरूले त जङ्गलको खानेकुरा, हात्तीको खानेकुरा पनि सबै लुटेर खाइदिएका छन्। हेर्नुहोस्, जङ्गलमा खानेकुरा केही त
त्यो
हो सर, हो।
छैन।
हात्तीको खानेकुरा चाहिँ के हो ल भन्नु, हात्तीको खानेकुरा के हो?
हात्तीको खानेकुरा भनेको यही केरा सेरा, यो फलफुलहरूदेखि लिएर जङ्गली कन्दमूलहरूदेखि लिएर दुनियाँ पात पतिङ्गरहरू दुनियाँ होला नि त। हात्तीको खानेकुराहरू, घाँसहरू राम्रो राम्रो नयाँ नयाँ मुना पलाएको घाँसहरूदेखि लिएर अनेक होला नि त। तर त्यो त जङ्गलमा त छैन। अहिले मान्छेले जङ्गलै लुटेर खाइसक्यो, दाउरा काटेर सकिसक्यो, रुख काटेर सकिसके। अब हात्तीले जङ्गलमा
हो सर, हो हो, काटे सर, काटे।
हात्तीले के खाने त? जङ्गलमा हात्तीले के खाने? जङ्गलमा केही त
हो
घाँस घाँस।
छैन हात्तीले खाने।
सर, हो। हो सर, छैन सर, छैन छैन।
घाँस खाने घाँस।
अनि एउटा पानी खानको लागि, हात्तीले पानी खानको लागि एउटा तालाब छैन, एउटा खोला छैन।
हो सर, छैन सर।
कहाँ जाने त त्यो हात्ती?
कहाँ जाने?
हात्तीलाई त प्यास त लाग्छ नि त।
हो, लाग्छ सर, लाग्छ, हो सर, हो।
अनि कहाँ जाने त भन्दाखेरि यहाँ सहर बजारमै पस्ने त हो नि। खाना खानको लागि सहर बजार पस्ने हो।
हो सर, हो। हो सर, हो।
उखुबारी हुन्छ, केराबारी हुन्छ, उखुबारी हुन्छ।
हजुर, हो।
अनि चाहिँ नि मान्छेहरूको चाहिँ नि त पम्पसेटमा तलाउ हुन्छ, त्यहाँ आएर खानु पऱ्यो नि त उनीहरूले।
हो सर, हो।
बिचरा उनीहरूको दिमाग के हुन्छ र?
हो सर, हो, पऱ्यो सर, पऱ्यो, हो।
हामीले चाहिँ कमसेकम उनीहरूलाई जङ्गलमै खानेकुराको व्यवस्थापन होइन।
हजुर हजुर, हो।
अब बाघले चाहिँ हरिण खान्छ है। यहाँ सुन्नुहोस् है, जङ्गलमा बाघ छ है।
हो सर, हो।
किन खान्छ
हजुर हजुर, हो।
जङ्गलमा बाघ छ।
हरिण?
छ सर, छ।
जङ्गलमा बाघ छ।
बाघले हरिण किन खायो ल भन्नु, त्यसलाई पनि गाली गर्नु सबैले एकछिन।
जङ्गलमा बाघ छ।
बाघले हरिण किन खायो?
जङ्गलले चाहिँ, बाघले चाहिँ खाने भनेको हरिण हो होइन।
किन खायो हरिण?
त्यो हरिण,
हो सर, हो।
त्यसले घाँस किन खाएन? घाँस खानु पर्दैन?
हरिण अथवा बँदेल होइन। यहाँ सुन्नुहोस् है, सिधा कुरा सुन्नुहोस् है। जङ्गलमा बाघले खाने भनेको हरिण, बँदेल, खरायो, कच, के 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 हो। तर त्यो चाहिँ मान्छेले खाइदिएको छ। हेर्नुहोस्, हरिण पनि मान्छेले हानेर शिकार हानेर खाइदिएको छ, बँदेल पनि मान्छेले शिकार हानेर खाइदिएको छ। अनि बाघले के खान्छ?
हो सर, हो।
अनि बाघले के खान्छ? घाँस खान्छ बाघले।
बाख्रो सर, बाख्रो। बाख्रो खान्छ सर, बाख्रो।
मान्छे खान्छ।
अनि बाघले के बाख्रा खान्छ आएर?
मान्छे।
नेपालमा गाउँमा आएर मान्छेको घरमा आएर बाख्रा खाइदिन्छ कि गाई खाइदिन्छ कि मान्छेको बच्चा खाइदिन्छ? हेर्नुहोस्, मान्छेको बच्चा खाइदिन्छ।
हो सर, हो। हो सर,
यसो गरौँ
किन भन्दाखेरि
खान्छ सर, खान्छ।
होटल खोलौँ।
जङ्गलमा तपाईँको बाघले खाने हरिण, तपाईँको बँदेल होइन, अरू अरू जनावरहरू चाहिँ मान्छेले खाइदिएको छ।
हो सर, हो, खाएको छ।
अनि त्यो बाघले चाहिँ के खाने त बिचरा? उसले त बाँच्नु पर्दैन?
निकाल्छ।
छोडेन छोडेन, हो हो।
होटल खोलौँ, खाना।
हो, त्यसले गर्दाखेरि यो मान्छेको जिन्दगीमा बुद्धि दिएको छ, दिमागमा गिरी भरेर बुद्धि दिएको छ। यो घरपालुवा जनावरदेखि लिएर वनपालुवा जनावरदेखि लिएर सम्पूर्ण प्रकृति, बादलदेखि लिएर रुख बिरुवा।
हो सर, दिएको छ सर।